शुक्रबार रातिदेखि नै अविरल र भारी वर्षाका कारण बाढी र पहिरोका कारण मुख्य राजमार्ग अवरोधदेखि मानवीय क्षतिका समाचारहरू आइरहे।
अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। अविरल वर्षापछि आएको बाढीले दोलखा र दाङमा गरी दुईजना बेपत्ता। देशभरका 18 राजमार्ग अवरुद्ध। तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन।
देशभरका 40 भन्दा बढी जिल्लामा नागरिकहरू अहिले बाढी, पहिरो र डुबानमा परेका छन्। मुख्य राजमार्गहरू पहिरोका कारण रोकिएका छन् वा एकतर्फी सञ्चालन भइरहेका छन्। मानिसहरूको आवत जावत गर्न निकै कठिन वा सकस भइरहेको छ। डुबान र बाढीले नागरिकको घर खेत गुमाइसकेका छन्। यस्तो बेलामा स्वाभाविक त नागरिकले राज्यको उपस्थिति खोज्ने नै भए।
त्यहाँ बाटो छुटेको, त्यहाँ हामी डुब्न लायौँ। तिनजना थियौँ, एउटा मान्छे त बिचरा निक्लिन सकिन, हामी दुईजना भरि फर्केर आयौँ।
अर्को बगे।
सरकारले 2 महिना अघिदेखि मनसुनजन्य प्रकोपको जोखिम न्यूनीकरणका लागि भन्दै सिंहदरबार, सिडिओ कार्यालय र सरकारी अड्डा वा कार्यालयहरूमा निकै छलफल पनि गर्यो, पूर्व तयारी पनि गर्यो, तर त्यसको हालत 24 घण्टा लगातार पानी पर्दा पनि छताछुल्लो नै भइहाल्यो भनौँ। सरकारको त्यो पूर्व तयारी फिल्डमा प्रभाव देखिएन। नागरिकले घरबास गुमाएका छन्, सम्पत्ति गुमाएकै छन्, ज्यान समेत गुमाए। यति बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सङ्घीय सरकार पुरै अल्पमतमा छ। मुख्य दलले समर्थन फिर्ता लिइसकेपछि विश्वासको मत पाउने कुनै सम्भावना बाँकी नरहँदा दाहाल भने सत्ता जोगाउन छक्का पन्जाको प्रतीक्षामै हुनुहुन्छ। प्रधानमन्त्री सत्ता जोगाउन लाग्दा नागरिक प्राकृतिक विपत्तिका कारण ज्यान गुमाइरहेका छन्। सङ्घको सत्ता चलखेलको छाया नयाँ कुरा भएन कि प्रदेशहरूमा पर्ने, सङ्घबाट आउने आदेश वा हिसाब किताबबाटै चलिरहेका छन्। नागरिकले विपत्तिको सामना गरिरहेका बेला प्रदेश सरकारहरू आफ्नै भविष्यमाथि मुसलधारे वर्षातको सामना गरिरहेका छन्। अझ प्रदेश सरकार त आफ्नै अस्तित्वको सङ्कटमा छन्। सरकार नै अलमलमा भएपछि प्रशासनिक संयन्त्रले कस्तो काम गर्छ भनिरहनै पर्दैन होला। त्यसो त काठमाडौँको गृह मन्त्रालयमा शनिबार पनि विपद प्रतिकार्यका बारेमा बैठक बस्यो। कामचलाउ स्थितिमा रहेका गृहमन्त्रीबाट केही थप निर्देशन आए। नागरिकप्रति सबैभन्दा बढी जवाफदेही राजनीतिक नेतृत्व हुन्छ र हुनुपर्छ। प्रशासनिक नेतृत्व त्यही राजनीतिक नेतृत्वको आड भरोसामा अघि बढ्ने हो, तर प्रशासनिक नेतृत्वमा कुनै उत्साह छैन। उद्धार र राहतका लागि कुद्नुपर्ने प्रशासनिक संयन्त्र निर्देशनको पर्खाइमा बसिरहेको छ भने नागरिक कसलाई पर्खिने, नागरिकले कसको भर गर्ने? हुन त सत्तामा बस्नेहरूका लागि नागरिकले भोगेको विपदभन्दा सत्ता सङ्कट अझ बढी महासङ्कट होला, यो हामी अनुमान लगाउन पनि सक्छौँ। राज्य भएको अनुभूति नागरिकले कसरी गर्छन् होला? भोट हालेर, सत्ता सञ्चालन गर्नका लागि कर तिरेर वा शासकको लुछाचुडी हेरेर मात्र त गर्ने होइन होला। राज्यको धर्म नागरिकको सेवा हुनुपर्ने हो। नागरिकको जीवन र सम्पत्तिको रक्षा हरेक राजनीतिक कर्मीको धर्म हो। हुन त जो आफै डुब्दैछ उसबाट डुबान पीडितले के आशा गर्नु? मौसम पूर्वानुमान महाशाखाले देशैभरि केही दिन अझै वर्षा जारी रहने भनेको छ। नदीहरूको जल सतह बढिरहनेछ, तटीय क्षेत्रमा डुबान र बाढीको उच्च जोखिम रहनेछ। राजमार्गहरू हिँड्न डुल्न लायक हुने छैनन्। यस्तोमा मानिसको ज्यान अझ जोखिमपूर्ण हुनेछ र यात्रा पनि जोखिमपूर्ण, नागरिकको सम्पत्ति पनि उत्तिकै जोखिममा हुनेछ। देशले प्राकृतिक प्रकोपको सामना गरिरहेका बेला प्रशासनले कुनै निर्देशन पर्खेर नबसोस्। सुरक्षा संयन्त्र आफ्नो स्रोत साधनले भ्याएसम्म जे गर्न सक्छन् त्यो गरून्। सत्ता जोगाउने दाउँ खोजिरहेका वा सत्ता आरोहण गर्न खुट्टा उचालिरहेकाहरूले बुझुन्, नागरिकलाई चाहिएको बेला राज्यको उपस्थिति नहुने हो भने राज्य सञ्चालकको नेतृत्व गर्ने जुन क्षमता हो वा राज्य सञ्चालकको नेतृत्व गर्न खोज्नेहरूको उपस्थिति धेरै लामो नरहन सक्छ वा नटिक्न सक्छ।